तिमी को मान्छेलाई काट्ने हँ? जस्ट because तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त, होइन? हामीले कुरा बुझ्दाखेरि त तिमीले नभेटेर उसलाई छुन सकेनौ, काट्न सकेनौ, मार्न सकेनौ, त्यही भएर तिमी सोसियल मिडियामा अब चरित्र मारिदिन्छु, चरित्र हत्या गर्छु भनेर आएको बुझियो नि त। हिजोसम्म तिम्रो लागि मेरो सफ्ट कर्नर थियो कि बिचरा भाइ अवेरनेसको लागि आएको रहेछ, होइन? तिमी अवेरनेसको लागि आएको होइनौ। यता बाहिर चाहिँ हाम्रो अगाडि चाहिँ तिमी अवेरनेसमा आएको भने जस्तो गरेर अनि कलमा चाहिँ तँलाई काटिदिन्छु, मार्दिन्छु, ल मलाई पैसा दे, मेरो खर्च दे। तिम्रो दिल टुटेको छ, तिमीलाई छोडेको छ, तिमीलाई माया मारेको छ भनेर पो सबैले सहानुभूति दिइरहेको छ त। तिमीलाई पैसै चाहिएको हो, पैसा चाहिएको हो भने त उसले भनिरहेको छ त, उसको बाबाले पनि पैसा दिएको छ, कानुनीमा जाने हो त तिमीलाई लागेको खर्च उसले दिन्छ त। अहिले तिम्रो माग के छ, तिम्रो डिमान्ड के छ, त्यसलाई जसरी भए पनि डिपोर्ट गर्नु पर्यो। मलाई बरु त्यो चाहिएन। अझ हतकडी लगाएर खुट्टामा साङ्ला बाँधेर, आम्मामा तिमीलाई कति साह्रो त्यो रिभेन्जको भावना देखियो नि त यसमा त। त्यो हेर, अमेरिकामा काम गर्नुपर्छ, कति महँगो छ थाहा छ? ल तिमीले खर्च गरेर पठायो रे, यहाँ बस्नलाई त्यसको डबल खर्च लाग्छ। यहाँ बस्नलाई, यहाँको भाडा तिर्नलाई, यहाँ डे टु डे बाँच्नको लागि पैसा तिर्नु पर्दैन? पर्छ नि, काम गर्नुपर्छ त्यसको लागि। तिमीले कसरी इलिगली काम स्टुडेन्टमा आएको छ त? अब कि तिमीले घरबाट मजाले पैसा पेल्नु पर्यो, नत्र त के गर्नु, काम त गर्नुपर्छ। तिमी अझ अहिले आएर इलिगली काम गरिरहेको छ भन्ने आधार निकाल्छौ, तिमीलाई शरम लाग्दैन? छ्या, यसमा चाहिँ यो चाहिँ भएन होला। तिमी पागल भयो होला, उसको मायामा जे पाइ त्यही बोलिरहेको होला, तर त्यो इलिगल काम गरेको छ, तिमीलाई थाहा छ कति गाह्रो छ यहाँ? तिमीले भन्ने बित्तिकै कसैले पनि फोन उठाउन मिल्दैन यहाँ। हेर, 8 घन्टा काम गर्नुपर्छ, फोन लान मिल्दैन, त्यसपछि आएर पकाउनु पर्यो, खानु पर्यो। मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन है। अहिले चाहिँ उसको पाकिस्तानीसँग हिँडेको गरेको त्यो प्रुफ लिएर आउन सक्छ। Okay, yes, it is 100%। यो केटाको लागि चाहिँ यो यसलाई सुनको डल्ला चाहिएको भएर चाहिँ मलाई छोडी भन्यो भने त्यहाँ ऊ गलत छ। तर तिम्रो फोन उठाएन अनि उसले चाहिँ मलाई वास्ता गरेन, जति बेला पनि भन्ने बित्तिकै फोन उठाउन आफ्नै आमाबाबुको सकिनँ। हप्तामा 2 देखि 3 चोटि मात्रै कुरा हुन्थ्यो कि मेरो पनि। त्यही भएर यो अहिले यो जुन अडियो आयो नि, ओ my God, काट्छु, हु are you, छ्या। र अब चाहिँ रश्मिले आफ्नो कुरा राख्नुपर्छ है, आफ्नो कुरा राख्नुपर्छ। मलाई म्यासेज गर, म गर्छु तिम्रो तर्फबाट कुरा।
म पनि आज केही कुरा यी महिलाले अथवा महिला भनौँ होइन, महिला दिदीबहिनी जो भए पनि यिनले राखेको कुरा पनि एक प्रकारले कसैलाई जायज लाग्ला, तर मलाई चाहिँ मेरो ओपिनियनमा चाहिँ ठिक लागेन। किन भनेपछि आफ्नो श्रीमती परपुरुषसँग लागिरहेको छ, उसको लागि उसले सम्पूर्ण आफ्नो एउटा श्रीमती चाहिँ आफ्नो श्रीमानको लागि सब थोक हो, सब कुछ भनौँ, संसार नै हो। ऊ अरू कोहीसँग लाग्दाखेरि कसलाई चाहिँ रिस उठ्दैन र उसले दुई शब्द त्यो भन्यो भन्दैमा उसले चाहिँ मार्छु काट्छु भनेकै हो, उसले भनेको होइन, यो अडियोमा उसले भनेकै हो भनेको छ। तर यसमा पनि कुनै अडियो क्लिपहरू काटेर राखेको छ। पुरा अडियो क्लिप जो राख्छ नि, राख्ने व्यक्तिले पुरा अडियो क्लिप राखेन, किन राखेन? पुरा अडियो क्लिप राख्नु पर्यो। र यी महिलालाई म के भन्न चाहन्छु भनेपछि तपाईँलाई अहिलेसम्म घरबार छ कि छैन तपाईँको, र तपाईँको लोग्ने मान्छे कसै पराई स्त्रीसँग बस्दाखेरि अथवा सोच्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ? त्यसैले यस्ता वाहियात कुरा नगर्दा हुन्छ। कसैलाई पनि कोही पनि आफ्नो श्रीमानलाई चाहिँ आफ्नो श्रीमानले चाहिँ श्रीमतीसँग परपुरुषसँग यसरी सुतेको देख्दाखेरि चाहिँ जसलाई पनि रिस उठ्छ र दुई शब्द भन्न सक्छ। त्यसको लागि तिमी रश्मिलाई पुरा सपोर्ट गर्छौ होइन, को हो यसमा चाहिँ मलाई चाहिँ दिनु रिप्लाई दिनु भनेर भनेको छ नि, यो सब गलत हो। योले एउटा चाहिँ अहिले चाहिँ भन्छ नि एउटा भ्युज पाउनुको लागि, आफ्नो फलोवर्स पाउनुको लागि यो सब कुरा गरेको छ। यो कतिसम्मको निष्ठुरी आइमाई हो अथवा केटी हो जो हो, कस्तो रहेछ भन्ने कुरा वास्तविक सबैलाई थाहा छ र बुझ्छ पनि सबैले। जो तपाईँले भन्नुभएको छ, तपाईँ होइन तिमीले जो भनेको छौ नि, त्यो कुरा चाहिँ मलाई पनि एकदम चित्त बुझेको छैन। जसलाई पनि रिस उठ्छ नि आफ्नो श्रीमान अथवा श्रीमती अरूसँग लाग्दाखेरि, जसलाई एभ्री म्यान जसलाई पनि रिस उठ्छ। त्यही भएर तपाईँले भनेको कुरा पनि तपाईँको नजरमा सही होला, तर हामीलाई चाहिँ त्यो अलिकति क्षम्य छैन। हामी पनि योगेन्द्रको पक्षमा राखे कुनै कुराहरू राखिदिन सक्छौँ नि, तर तिमीले जो भनेको छ नि यो कुरा चाहिँ पटक्कै चित्त बुझ्दो छैन। तिमीले चाहिँ एउटा आफूलाई भ्युज पाउनुको लागि मात्र हो। सबलाई थाहा छ यो कहानी के छ, कहाँनिर को गलत छ, सबलाई थाहा छ। र उसले कत्रो सङ्घर्ष गरेर आफ्नो सब सम्पत्ति, अब त उसको घर पनि लिलाम हुँदैछ अरे, त्यस्तो सब सम्पत्ति राखेर उसको चाहिँ उसलाई अमेरिका पठाउनु उसको के गलत थियो? पढ्न पठाउनु गलत थिएन नि। ऊ तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोला, कसको पक्ष, को व्यक्ति राम्रो, को व्यक्ति नराम्रो।